रातो पाना पहिलो पाना हो, यो प्रत्यक्षको भोट हाल्ने पाना।
भोटै हाल्यो नि।
यो पाना दिनुहुन्छ क्या हामीलाई, त्यहाँको त्यो त्यहाँ हुन्छ नि अधिकृतहरूले, त्यहाँको स्वयंसेवकहरूले यो पाना दिनुहुन्छ। यो पाना दिइसकेपछि हामीले सबभन्दा पहिला गर्नुपर्ने काम भनेको भोट हाल्ने है जस्तो लाग्छ क्या हामीलाई। तर त्योभन्दा पहिला यसरी लिएर सबभन्दा हात कति छिटो यो पेपर पाम्ला अनि मेरो चिन्ह मैले भोट हाल्ने चिन्ह कता होला भनेर हामी यति छिटो हतार हुन्छ, यता हेर्न थाल्छौँ। तर हामीले हेऱ्यो चाहिँ अहिलेकोसम्म हेर्थ्यौँ त, यो हेऱ्यो क्या, यहाँ तल लेखेको हुन्छ मतदान अधिकृतको हस्ताक्षर भनेर लेखेको हुन्छ क्या। यो दस्तखत बिनाको यो मतपत्रमा एकदम राम्रोसँग राम्रो छाप लाएर राम्ररी पटाएरै मतपेटिकामा खसाल्यौँ भने पनि हाम्रो मत चाहिँ त्यो गणनामा हुन्न कि त्यो बदर हुन्छ। थाहा थियो यस्तो कुरा?
स्वीकृत मात्रै अधिकार
होइन, अधिकृतको एकछिन
पेपरमा आएको हुन्छ होला नि त। पहिला सुरुमै साइन गरेर आएको हुन्छ।
आएको हुन्छ, तर कहिलेकाहीँ मिस्टेकली त्यस्तो हुनसक्छ कि अधिकृतले गर्ने हो नि त यो। यहाँ यत्रो झेली हुन्छ कहाँ, यति एउटा दुइटा हुन्छ नि त, यत्रो बुक हुन्छ, अनि यत्रो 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 पल्टाएर पल्टाउँदै सही गर्दै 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 छुटेको हुनसक्छ कहिलेकाहीँ।
यो चाहिँ नभए
छुटिन सक्छ नि त, झुकिएर छुटेको हुनसक्छ, त्यो पनि ख्याल गर्नु पर्यो भनेको। सबै नेताहरू माग्न आउनु भएन र सबैलाई भाग पुर्याउँछु भनेर एक कुन्टा हाल्न थाल्यो भने यो तपाईँहरूको मत यो पनि त्यो अवस्था नै बदर हुन्छ है। राम्रोसँग हालेर राम्रोसँग पटाएर भन्दा पनि जम्मा एउटा भन्दा दुईटा मात्रै यहाँ स्वस्तिक चिन्ह भयो भने पनि यो मतपत्र बदर हुन्छ क्या।
ठाउँमा आएर हाल्ने।
एउटामा, यसमा जम्मा एउटामा, यो रातो प्रत्यक्षको मतपत्रमा नि जम्मा एउटामा, अनि यसमा नि जम्मा एउटामा। यो पाना लिएर गएर हामीले स्वस्तिक छाप लगायौँ है। अब यहाँ छ, यहीँ पनि छ है। यसरी अब यो टेबलमा हुन्छ है, टेबलमा हुन्छ। अनि हामीले गएर यसरी टक्क लाउने। यो फेरि यस्तो गाडी भने नि यहाँ माथिसम्म आउँछ नि, यस्तो यहाँ त सुकिसक्यो घाममा लिएर हिँड्दैन त, यो धेरै हुन्छ नि, यस्तो हल्का गर्नु पर्छ, यतिको गरेपछि त आउँछ नि। यस्तो गऱ्यो भने त यहाँ बोरी आउँछ, अनि फेरि यहाँ पिचित्त हुनसक्छ, त्यो पनि रद्द हुन्छ। र टुक्क गऱ्यो अनि यसरी लगाउने। यसरी लगाउँदै गर्दा
यस्तो छ। अब अहिलेको चाहिँ हाम्रो यो चाहिँ सङ्घीय चुनाव अथवा के अरे प्रतिनिधि सभा सदस्य चयन गर्ने चुनाव हो। त्यसैले यसपालिको चुनावमा चाहिँ हाम्रो चाहिँ दुईटा मतपत्र हुन्छ। त्यो हरेक मतपत्रमा हामीले चाहिँ अब मतपत्र लिँदा बित्तिकै ख्याल गर्ने कुरा, गर्नुपर्ने कुरा भनेको चाहिँ मतदान अधिकृतको सही छाप छ, हस्ताक्षर छ कि छैन भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। अनि त्यसपछिबाट अनि बल्ल त्यो सुनिश्चित भइसकेपछिबाट अनि आफूलाई मन परेको अब त्यो कोठामा गएर मन परेको चिन्हमा अथवा मन परेको पार्टीलाई अथवा मन परेको व्यक्तिलाई चाहिँ जम्मा एकजनामा एउटा मात्रै मत दिएर चाहिँ रातो हाम्रो प्रत्यक्षको के अरे मतपत्र हामीले क्लोज गर्न जान्नु पर्यो। अनि प्लस अब त्यो क्लोज गर्दै गर्दा नि छापा हाल्न लाउन जान्नु मात्रै भन्दा पनि कसरी पट्याउने त भन्ने कुरालाई एकदम ख्याल गर्नु पर्यो। हरेक मत के अरे हुन्छ नि, हरेक चुनावमा चाहिँ कति धेरै मत बदर भयो भन्ने खबर आइरहेको हुन्छ नि त। त्यो किन रहेछ भन्दा भोट हाल्न त सबैले जान्नुहुने, स्वस्तिक छाप सबैले लाउनु हुँदो रहेछ, तर पट्याउने कसरी त भन्ने कुरा हामीमा एकदम त्यो जटिल विषय देखेँ कि मैले, म आफै अब सिकाउँदै हिँड्ने क्रममा होइन। त्यही भएर यो पट्याउने कुरालाई चाहिँ मैले सिकाउने बेलामा नै धेरै फोकस गरेको छु। पट्याउने सही तरिका भनेको चाहिँ अब कुनै के अरे अब आफूले अब एकपल्ट यसरी देखाएर पनि भनिदिन सकेँ होइन। अब आफूले अब यस्तो खालको मतपत्र हुन्छ, यो त नमुना भइहाल्यो फेरि होइन। यसमा चाहिँ आफूले चाहेको चिन्ह हुन्छ, त्यो चिन्हमा यसरी छाप स्वस्तिक छाप चाहिँ यो चारवटा लाइनहरू नछोइकन अनि माझमा लगाइसकेपछि यो स्वस्तिक छाप चाहिँ यो अरू कुनै पनि चित्रमा अथवा यो अगाडिको फ्रन्ट लाइनमै नपरोस् कि, त्यसरी चाहिँ त्यसरी पटाएर अनि बल्ल चाहिँ आफू चाहिँ हाम्रो मत चाहिँ बदर हुँदैन क्या त्यसो गऱ्यो भने। यो भनेको अब सपोजमा अब हामीले चाहिँ यो चिन्हमा मतदान गऱ्यौँ है, अनि अब हामीले यस्तो कति धेरैजनाले चाहिँ जानेछु भन्नु भने मत चाहिँ त हाल्न जान्नुभयो होइन, स्वस्तिक छाप लाउनु भयो, यसरी पट्याउनु हुँदो रहेछ। धेरैजनाले यसरी पट्याएर देखाउनु भयो, मैले सिकाउने क्रममा देखेँ। तर यस्तो गर्नु हुँदैन। यो चाहिँ जहिले पनि यो छाप छ नि, छापभन्दा तल के यसरी अब यो छाप यहाँ चाहिँ स्वस्तिक चिन्हमा चाहिँ यो सुल्टो चाहिँ नपरोस् के है। अनि यसरी पल्टेर यता पछाडि गयो बरु यो पछाडि लाइनुसँग केही भएन। यो एउटा तरिका भयो होइन। तर अझै मैले चाहिँ यसरी सिकाइरहेको छु कि अब यहाँनिर भोट स्वस्तिक छाप लगाउनु भयो, अब यहीँनिर जाँदै गर्दा अब बुढो मान्छेहरूको अथवा कसैको यस्तो यस्तो गर्दा गर्दा फेरि लाइन सक्छ क्या। त्यही भएर मैले कसरी सिकाइरहेको छु भने अब यहीँ स्वस्तिक छाप लगाए पनि यसरी यहाँदेखि पल्टाउन सुरु गर्नुहोस् अनि यसरी पल्टाउन त केही दुःखको कुरा भएन, यहाँ पछाडि लतपतिनुसँग सरोकार भएन र यसरी सिकाइरहेको छु। लाग्छ सबैले यसपालि राम्रोसँग के अरे मतदान गरेर आफूले मन परेको नेता अथवा मन परेको पार्टीहरूलाई जिताउनुहुन्छ।